नेपाली सिनेमामा उदाउँदै गरेका नायिकाहरूमा स्टारडम बढ्यो या सिंगल काम गर्ने मोह, आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा नायिका प्रियंका कार्की, जसलाई पीबाट पनौती भनेपछि किन आक्रोशित बन्दै प्रियंकाले लेखिन् एउटा यस्तो स्टाटस, हामी त्यसको बारेमा पनि कुराकानी गर्नेछौं। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा हामी तपाईलाई विश्वकप फुटबलको बारेमा पनि जानकारी गराइरहेका छौं। विश्वकप फुटबलले देशभर छोइरहेको अवस्थामा विश्वभरका नेपालीहरू, विश्वभरमा रहेका नागरिकहरूलाई छोइरहेको समयमा आज हामीले हिट नेपालमा तपाईलाई विश्वकपको छोटो कुराकानी गर्नेछौं। विश्वकपबाट चर्चित मानिएका देशहरू बाहिरिसकेका छन्। अर्जेन्टिना, पोर्चुगल, स्पेन, जर्मन जस्ता टिमहरू बाहिरिरहेको अवस्थामा आज ब्राजिलको खेल हुँदैछ। ब्राजिल र मेक्सिको खेल हुँदैछ। तपाईलाई के लाग्छ, ब्राजिलले आफ्नो लय पक्र्छ या पक्र्दैन, या उसले पनि पोर्चुगल, अर्जेन्टिना, जर्मनी या स्पेनको जस्तै नतिजा भोग्नेछ र त्यही अनुसार ऊ पनि घर फर्कनेछ? कृपया तपाईले कमेन्ट गरेर भन्न सक्नुहुनेछ आज ब्राजिलको अवस्था के होला। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब हामी तपाईलाई स्टार्टिङमा हामीले जुन कुरा गरेका थियौं त्यतातर्फ प्रस्तुत गर्दैछौं। नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा धेरै नायिकाहरू चम्किरहेका छन्। धेरै नायिकाहरूले आफ्नै पावर पनि खोजिरहेका छन्। कुनै समयमा नायकको पछाडि नाच्ने भनेर चर्चामा आउने गरेका, नायकको पछाडि डाँडा काँडामा गएर नाच्ने, छोटो कपडा लाउने र आफूलाई ग्ल्यामर भूमिका मात्र उतार्ने भनिएका नायिकाहरू हिजो आज भूमिकाको खोजी गर्न थालेका छन्। हिजो आज नायिकाहरू ठूला हुलमुलमा भन्दा पनि सिंगल रूपमा आफू नायिका बनेर चर्चा कमाउने बाटो खोजिरहेका छन् र आफूलाई अगाडि बढाउन खोजिरहेका छन्। तपाईलाई थाहा नै छ, केही दिन अगाडि मात्र हामीले तपाईलाई हिट नेपालमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौं। सो रिपोर्टमा नायिका आँचल शर्माले के बताएकी थिइन् भने आफूले अब हुलमुलमा काम नगर्ने र आफू अब सोलो नायिकाको रूपमा मात्र काम गर्ने आँचल शर्माले बताएकी थिइन्। आँचल शर्माका अनुसार उनले ठूलो फिल्ममा काम गर्दा, अझ भनौं हुलमुलमा काम गर्दा फाइदा नभएको बताएकी थिइन्। शत्रुगते नामक सिनेमामा काम गरेपछि आँचल शर्माले यो अवस्था भोगेकी थिइन् र आँचल शर्माले अब शत्रुगते जस्ता सिनेमामा काम नगर्ने र आफूले अब सोलो नायिकाको रूपमा काम गर्ने इच्छा व्यक्त गरेकी थिइन्। शत्रुगतेमा उनले काम गर्दा आफूलाई खासै फाइदा नभएको, क्रेडिट पनि आफूलाई खासै नमिलेको र आफू खासै नोटिस नभएको गुनासो व्यक्त गरेकी थिइन्। दर्शकवृन्द, आँचल शर्माले शत्रुगते नामक फिल्ममा काम गर्दा यसैले पनि आँचल शर्मा यति बेला फिल्ममा काम नगरी बसिरहेकी छन् र उनी सोलो नायिकाको रूपमा काम गर्नको लागि तयार भएकी छन् र सोलो नायिकाको रूपमा अफर आए खण्डमा काम गर्ने आँचल शर्माको तयारी रहेको छ। तपाईले आँचल शर्माको त्यो भनाइबाट पनि यो कुरा बुझ्नुहुनेछ। आँचल शर्मा जस्तै यति बेला आफ्नो लय परिवर्तन गरेकी अर्की नायिका हुन् वर्षा राउत। तपाईलाई थाहा नै छ, वर्षा राउतले जति बेला 9 1 4बाट करियर सुरुवात गरेकी थिइन्, त्यसपछि उनले छक्का पन्जा, छक्का पन्जा 2मा काम गरिन्। त्यस्तै गरी उनले मिस्टर झोलेमा काम गरिन्। त्यस्तै गरी वर्षा राउतले जात्रामा काम गरिन्। तर तपाईलाई जानकारी होला, यी सबै सिनेमाहरू चर्चामा त आए, तर पनि वर्षा राउतको क्रेज, वर्षा राउतको नाम भने विशेष गरी जात्राबाट बढी उचाइमा पुग्यो। छक्का पन्जा र छक्का पन्जा 2 हुलमुलमा हुँदाखेरि उनको खासै क्रेडिट गएन, किनकि त्यो सिनेमामा प्रियंका कार्की, नम्रता सापकोटा, स्वस्तिमा खड्का, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल जस्ता चर्चित कलाकारहरू भएको कारणले गर्दा पनि वर्षा राउतको खासै चर्चा भएन र वर्षा राउतले त्यसपछि आफूलाई पनि सोलो सिनेमामा काम गर्न मन लागेको बताउँदै आएकी थिइन् र उनले त्यसपछि भने सोलो नायिकाको रूपमा चलचित्र चौका दाउमा काम गरेकी छन् र चौका दाउमा काम गर्दा आफू अत्यन्त उत्साहित भएको र जिम्मेवारी पनि बढेको महसुस हुन थालेको वर्षा राउतले बताएकी छन् र वर्षा राउतले चलचित्र 9 1 5मा फुपूको भूमिका गर्न नमानेको खबर हामीले तपाईँलाई प्रस्तुत गरिसकेका छौं, किनकि 9 1 लभ फिल्म पनि मल्टी स्टार फिल्म हो जहाँ थुप्रै कलाकारहरूले काम गरेका छन्। त्यसकारणले गर्दा पनि फुपू बन्नको लागि वर्षा राउतले अस्वीकार गरेको भन्ने खबर तपाईँलाई हामीले प्रस्तुत गरिसकेका छौं। यसैले वर्षा राउत पनि अब हुलमुलमा भन्दा पनि सोलो नायिकाको रूपमा काम गर्ने दौरानमा देखिन्छन्, त्यो दौडमा उनी लागेको देखिन्छ र वर्षा राउत आफू एउटा लेभलमा पुगिसकेको कारणले गर्दाखेरि जस्तो पाए त्यस्तो फिल्म नगर्ने र हुलमुलमा काम नगर्ने सोचमा छिन् र सोलो नायिकाको रूपमा काम गर्न पाउँदा उनी पनि निकै खुसी रहेको देखिन्छ दर्शकवृन्द। र यही भिडमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको काम गराई पनि त्यस्तै रहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आजसम्म 5वटा सिनेमामा काम गरिसकेकी छिन्। तपाईँले हेर्न सक्नुहुनेछ साम्राज्ञीले जुन तरिकाले काम गरेकी छन् त्यो काम गराई पनि उनी हुलमुलबाट भन्दा छुट्टै काम गरिरहेकी छन्। अझ भनौं सोलो नायिकाको रूपमा काम गरिरहेकी छन् साम्राज्ञी राज्यलक्ष्मी शाहले। र साम्राज्ञी राज्यलक्ष्मी शाहले यसरी काम गर्दा उनलाई फाइदा पनि भइरहेको छ, किनभने साम्राज्ञीले अभिनय गरेको चलचित्र ड्रिम्सदेखि तपाईँले हेर्नुभयो भने ए मेरो हजुर दुई, तिमीसँग 3वटा सिनेमा छन् र 3वटा सिनेमामा उनले राम्रो क्रेडिट पाएकी छन्, किनभने यो 3वटै सिनेमामा उनले उत्कृष्ट अभिनय गरेकी थिइन् र उनकै स्टारडमको पनि चर्चा भयो। अझ भनौं ए मेरो हजुर तीनमा त साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडमको मात्र चर्चा भयो, किनकि यो फिल्ममा सलिनमान बनिया नयाँ नायकको रूपमा थिए, जसले गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई पूर्ण रूपमा क्रेडिट खाने गरी यो फिल्ममा काम गरिन् र यसमा दर्शकहरू जति हलसम्म आएका थिए ती सबै दर्शकहरू आफ्नै कारणले गर्दा आएका हुन् भन्ने जुन दावी छ त्यो दावी गर्ने अवसर पनि पाएकी छन् साम्राज्ञी राज्यलक्ष्मी शाहले। र तपाईँले हेर्नुभयो भने दर्शकवृन्द, चलचित्र कायरा र चलचित्र इन्टु मिन्टु लन्डनमा पनि साम्राज्ञी राज्यलक्ष्मी शाह सोलो नायिकाको रूपमा छिन्। आर्यन सिग्देलको जोडीको रूपमा उनी कायरामा छिन् भने धीरज मगरको जोडीको रूपमा उनी इन्टु मिन्टु लन्डनमा छिन् र यो सिनेमामा पनि उनी सोलो नायिकाको रूपमा छिन् र उनले पनि अहिलेसम्म हुलमुलमा काम गर्ने अवसर जुन छ त्यो अवसरलाई तिरस्कार गर्दै आएकी छन्। तपाईँलाई जानकारी होला, छक्का पन्जा 2 र छक्का पन्जा 3 दुईवटै सिनेमाको लागि निर्माता दीपकराज गिरीले साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अफर गरेका थिए, तर साम्राज्ञी राज्यलक्ष्मी शाहले दुईवटै सिनेमामा काम गरिनन् र उनले किन काम गरिनन् भन्दा उनले आफूले भने समय व्यस्तताले गर्दा काम गर्न नपाएको बताउँदै आएकी छन्। तर पनि साम्राज्ञीको एउटा कुरा के स्पष्ट बुझ्न सकिन्छ भने उनले पनि आफूलाई सोलो नायिकाको रूपमा काम गर्ने र आफूलाई नै क्रेडिट जाने गरी काम गर्ने जुन सोच बनाएकी छन् त्यसले गर्दा पनि उनले छक्का पन्जा 2 र छक्का पन्जा 3 नगरेको कुरा स्पष्ट दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाहले जय भोले नामक सिनेमामा पनि काम गरिनन्, किनभने जय भोलेमा पनि सौगात मल्ल, त्यस्तै गरी खगेन्द्र लामिछाने, त्यस्तै गरी बुद्धि तामाङ जस्ता कलाकार रहेका छन् र यो सिनेमामा काम गर्दाखेरि पनि आफूलाई क्रेडिट नजाने उनको सोच हुन सक्छ, त्यसले गर्दा पनि उनले जय भोले भन्ने फिल्ममा काम गरेकी थिएनन्, तर पनि उनले विभिन्न कारणहरू देखाउँदै आएकी छन्। यसरी हेर्दा नेपाली सिनेमाका पछिल्लो समयमा नायिकाहरू सोलो नायिकाको रूपमा काम गर्न चाहिरहेका छन् र उनीहरू हुलमुलमा काम गर्न खोजिरहेको देखिँदैन केही नायिकाहरूले। जस्तो तपाईँले नम्रता श्रेष्ठको काम गर्ने स्टाइल हेर्नुभयो भने पनि नम्रता श्रेष्ठले पनि त्यसरी नै काम गरिरहेकी छन्। उनले पनि प्राय सोलो नायिकाको रूपमा मात्र काम गरेकी छन् र क्रेडिट पनि आफूले लिँदै गएको देखिन्छ। दर्शकवृन्द, नम्रता श्रेष्ठ आफू नै हाबी हुने सिनेमामा काम गरिरहेकी छन्, तपाईँले याद गर्न सक्नुहुन्छ। तर पनि धेरै नायिकाहरू छन् जो भने हुलमुलका सिनेमा अझ भनौँ चर्चित ब्यानरका फिल्ममा काम गरेर आफूलाई चर्चामा ल्याउन चाहन्छन्। जस्तो कि चलचित्र नाइ नम्बर ल 5 मा नायिका वर्षा राउतले काम गर्न नमानिरहँदा त्यही सिनेमामा त्यही भूमिका नायिका केकी अधिकारीले गरेकी छन् र केकी अधिकारी जो लामो समयदेखि हिट फिल्मको प्रतीक्षा गरिरहेकी छन् र उनी नाइ नम्बर ल 5 चल्ने विश्वासका साथमा फुपू बन्नको लागि पनि तयार भएकी थिइन्। दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, नायिका स्वस्तिमा खड्का जसले पनि हुलमुलका फिल्महरूमा काम गरिरहेकी छन्। तपाईँले याद गर्नुभयो भने छक्का पन्जा 2 मा पनि उनले काम गरिन्, त्यस्तै गरी छक्का पन्जा 3 मा एउटा गीतमा भए पनि उनले काम गरेकी छन् भने त्यस्तै गरी उनले जय भोलेमा पनि काम गरेकी छन् स्वस्तिमा खड्काले। त्यस्तै गरी उनले नाइ नम्बर 5 मा पनि काम गरेकी छन्, जहाँ मल्टी स्टार कलाकार रहेका छन्। र नायिका प्रियंका कार्कीको त कुरै नगरौँ। नायिका प्रियंका कार्की जो चलचित्रमा काम गर्न पाए पुग्ने अवस्थामा छिन् र त्यो खालको सोच बोकेर उनी अगाडि बढेकी छन् र प्रियंका कार्कीले चलचित्रहरू जुन मल्टी स्टारहरू छन् त्यसमा पनि काम गरेकी छन् भने सिंगल नायिकाको रूपमा पनि उनले काम गरेको देख्न सकिन्छ दर्शकवृन्द। र यो मल्टी स्टार ग्रुपमा भने नायिका दीपिका प्रसाईको प्रवेश भएको छ, जसले चलचित्र छक्का पन्जा 3 मा काम गरेकी छन्। यसरी हेर्दा आँचल शर्माले पनि अब बाटो बिस्तारै मोड्न थालेकी छन्, वर्षा राउतले पनि बाटो मोडेको देखिन्छ, साम्राज्ञी राज्यलक्ष्मी शाहले त सुरुवातबाट नै बाटो मोडेको देखिन्छ भने नायिका स्वस्तिमा खड्का, प्रियंका कार्की, केकी अधिकारी लगायतले भने यही बाटोलाई समातेका छन्, त्यही ट्र्याकमा समातेर अगाडि बढेका छन् भने नायिका दीपिका प्रसाई पनि त्यो ग्रुपमा समावेश भएको देखिन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नायिकाहरूले सोलो नायिकाको रूपमा काम गर्न खोज्नु राम्रो हो या हुलमुलमै भए पनि आफ्नो पावरफुल भूमिका हेरेर काम गर्नु ठिक हो? किनभने पावरफुल भूमिका नहेर्ने र सिंगल नायिकाको रूपमा काम गर्दा पनि ओझेलमा परेका धेरै नायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीमा छन्। त्यसकारणले गर्दा यी नायिकाहरूले सोलो नायिकाको रूपमा काम गर्दा अलिकति सम्झन लायक, अलिकति दर्शकहरूले पनि वाह भन्ने खालको भूमिका गर्न आवश्यक छ या उनीहरू हुलमुलबाट बचेर सोलो नायिकाको रूपमा जस्तो पाए त्यस्तै भूमिकामा रमाउन आवश्यक छ? तपाईँलाई के लाग्छ, कृपया तपाईँले कमेन्ट गर्नुहोला। र अन्तिममा हामी तपाईँलाई एउटा छोटो खबर प्रस्तुत गर्दैछौँ, यो नायिका प्रियंका कार्कीको बारेमा हो। नायिका प्रियंका कार्कीलाई पनि यति बेला निकै विश्वकपको रौनकले छोएको छ। हरेक टिमको खेल शैलीको उनले वर्णन गर्नेदेखि लिएर गोलको अपडेट पनि आफ्नो सामाजिक सञ्जालबाट गरिरहेकी छन् र उनै प्रियंकाले आइतबार बेलुका स्पेन र रसिया बीच भएको दोस्रो चरणको खेलमा प्रियंकाले स्पेनको समर्थन गरेकी थिइन्। उनी स्पेनिस टिमको फ्यान हुन्। आफ्नो कुकुरलाई समेत स्पेनको टी सर्ट लगाइदिएर उनले टिमको समर्थन गरिन्, तर स्पेनले पेनाल्टी सुटआउटमा आयोजक राष्ट्र रसियासँग हार्यो र प्रियंका निराश भएकी थिइन्। सो हारपछि प्रियंकाको तस्बिर राख्दै एक ट्रोल ग्रुपले P for Priyanka, P for पनौती भन्दै ट्रोल बनाएको थियो। यो ट्रोलमा आक्रोश पोख्दै प्रियंकाले कमेन्टमा लेखेकी छन्, आधा नेपाली नै पनौती होला नि, मेसी र रोनाल्डो घर गएपछि त आज ब्राजिल पनि गयो भने त पुरै नेपाल नै पनौती होला कि कसो, कति हाँस्नु, कति चर्चित बनाउँछ हो मलाई, कति युज गर्ने मेरो अनुहार, ट्रोल बिकाउन ल ल गरी खाऊ भनेर प्रियंकाले कमेन्ट गरेकी छन्। यो ट्रोलमा र प्रियंका कार्की स्पेनको फ्यान हुन् र उनले स्पेनले हारेपछि भने निराशा व्यक्त गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ प्रियंका कार्कीको बारेमा? जुन खालका ट्रोलहरू बनेका छन्, यसरी ट्रोलहरू बन्नु के हो, तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामी तपाईँलाई मल्टी स्टारर कलाकारहरूको फिल्मबाट टाढा भाग्दैछ नेपाली फिल्मका नायिकाहरू र नायिका प्रियंका कार्कीलाई ट्रोल कसरी बनाइयो त्यो बारेमा कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।